कहाँ हो लागेको भयो।
Hello guys, welcome to my vlog है। आज चाहिँ म भर्खर काम सकेर चाहिँ अब म पार्टीको लागि जाँदैछु। मेरो पार्टी ड्रेस यस्तो छ। अनि उहाँबाट चाहिँ मलाई मेरो साथीले कुरिरहेछ है। म साथीलाई त्यहाँबाट पिकअप गर्दै हामी चाहिँ अब माथि पार्टी खान जाँदैछौँ आज। अब हेर्दै गरौँ है, यात्रामा के के देखिन्छ, पार्टीमा के कसो हुन्छ, म तपाईँलाई चाहिँ सबै कुरा म मेरो ब्लगद्वारा म तपाईँलाई देखाउने छु। मेरो साथी त्यहाँ मलाई कुरेर बसिरहेको छु। म यहाँ छेउमा आइसकेको छु, उसलाई थाहै छैन। यात्रा हाम्रो जारी छ, सुरु भइरहेको छ हाम्रो यात्रा। यहाँदेखि चाहिँ माथि हाम्रो लान्काफोङसम्मको लागि जोडेर रहनु होला है साथीहरू। धेरै अनएक्सपेक्टेड कुराहरू हुनसक्छ आज, किन भन्दाखेरि जुन ठाउँमा जाँदैछौँ त्यो ठाउँ नै तपाईँको चाहिँ एकदम अनएक्सपेक्टेड ठाउँ हो क्या। यहाँ मसँग मेरो साथी अहिले हाम्रो भेट भइसकेको छ, अघि मैले तपाईँलाई देखाएको थिएँ एकछिन होइन। यता मेरो साथी सँगै काम गर्ने साथी मिस्टर नगेन लिम्बू। नगेन सर केही भन्नुहोस् त,
खासै केही छैन, आज अब धेरै पछाडि ग्यादरिङ हुँदैछ। अब हेरौँ,
आज तपाईँलाई पहिलोपटक मेरो ब्लगमा आउँदाखेरि कस्तो अनुभव भइरहेछ?
खुसी लागिरहेको छ। अब भ्लग त तपाईँकै हेरिरहेको रहेछ। यस आज फोनमा पर्न पाएँ, खुसी लाग्यो।
ल ल साथीहरू ल, यो हामी चाहिँ बाटो क्रस गर्दैछौँ है साथीहरू। यस्तो चाहिँ नगर्नु होला जिन्दगीमा पनि गल्ती तपाईँहरूले। यो अहिले जुन तपाईँले यो नजारा देखिराख्नु भएको छ, यो चाहिँ हङकङको चाहिँ सेन्ट्रल स्ट्रिट, यो क्विन्स रोड भन्छ है साथीहरू। यो चाहिँ एउटा हङकङको चाहिँ एउटा यो सिटीको चाहिँ एउटा के भन्नु यसलाई मुटु नै भनौँ न। यो यस्तो छ दृश्यहरू। अहिले बेलुकाको 8:15 बजिसकेको छ होइन। अनि अहिले चाहिँ मेरो साथीले मलाई हेल्प गरिरहेको छ मेरो यो ब्लग बनाउनुको लागि। म चाहिँ एकदम फ्रीम्यान जस्तो भएर हेरिरहेको छु। आजलाई मैले केही हदसम्म चाहिँ मेरो क्यामेराको जिम्मा चाहिँ हाम्रो साथी यहाँ नगेन सरलाई दिएको छु। म चाहिँ यहाँ यसरी एकदम लाठी पल्टेर हेरिरहेको छु है त। यहाँ देखिराख्नुपर्छ तपाईँले, यहाँ ठुला ठुला होटलहरूदेखि लिएर तपाईँको चाहिँ सपिङ कम्प्लेक्सहरू, मलहरूदेखि लिएर होइन, अनि त्यसपछि तपाईँको चाहिँ यहाँ के चाहिँ छैन भनौँ न, ठुलो ठुलो तपाईँको ज्वेलरी सप, ब्रान्डेड सपहरूदेखि लिएर होइन, यहाँ वरिपरि देखिराख्नु भएको छ तपाईँले। वर्ल्डको नम्बर 1 प्रडक्ट्सहरूदेखि लिएर हरेक कुराहरू चाहिँ यहाँ एभाइलेबल छ क्या तपाईँको। त्यो भएको कारणले गर्दाखेरि हङकङलाई चाहिँ तपाईँको चाहिँ वर्ल्डकै मोस्ट एक्सपेन्सिभ, एसियाकै वान अफ the expensive के अरे एक्सपेन्सिभ सिटी पनि भन्छ नि त हङकङलाई। त्यो यो कारणले पनि हो साथीहरू। अब हामी चाहिँ यहाँबाट चाहिँ बाटो क्रस गरेर माथि जान्छौँ। हाम्रो गन्तव्य चाहिँ माथि छ। यहाँदेखि माथि चाहिँ तपाईँको चाहिँ हङकङको एउटा फेमस यो विशेष गरेर बेलुकाको लागि चाहिँ यो बारहरूको एरिया छ, त्यसलाई चाहिँ लानकाइफोङ भन्छ होइन। आजको हाम्रो मेन प्रोग्राम भनेको त्यहीँको लागि हो। हामी 6 जना जस्तो साथी हामी त्यहाँनिर चाहिँ भेला हुँदैछौँ। हल्का सानो ग्यादरिङ हो, यसो बसेर खाने रमाइलो गर्ने हो। तपाईँहरू मसँग जोडेर रहनु होला। योभन्दा अझै पनि तपाईँको चाहिँ एक्साइटिङ कुराहरू हुनसक्छ है। अब माथि पुगेपछि नसोचेको कुराहरू, अनएक्सपेक्टेड कुराहरूदेखि लिएर हरेक कुरा हुनसक्छ। जोडेर रहनु है मसँग।
के अब हालिसकेको हो, यत्तिको डिस्टेन्समा चाहिँ हात चलाउँदा हुन्छ भन्ने थाहा हुन्छ, अब मलाई थाहा छैन।
सुरु सुरुमा चाहिँ अलिकति मेरो क्यामेराको एङ्गल यस्तो लो भएर जान्थ्यो कि सर, हल्लिने लो भएर जाने।
हल्लिन्थ्यो नि त। हो, अब तपाईँ जस्तो त हुँदैन मैले होइन, ठिकै नै ठिकै थियो।
अनि
अब त्यो अर्को एउटा हुन्छ नि तपाईँको त्यो निक्याम जस्तो एउटा डिजे के सुमो के भन्ने त्यो
यति यस्तो उयो खाले त्यो भयो भने अझै राम्रो।
त्यसले चाहिँ क्वालिटी पनि, क्वालिटी त एउटै होला, तर
क्वालिटी त उस्तै, अलिक सजिलो त तपाईँको एकदम पोर्टेबल हुन्छ नि त।
हातहरू नहल्लिने, भिडियोहरू नहल्लिने, धेरै भिडियोहरू हल्लियो भने पनि हेर्नेहरूलाई टाउको दुख्ने क्या, अलिक हेर्न पनि अलिक त्यो हुने, स्लो मोसन गर्दाखेरि चाहिँ एकदम राम्रो छ।
गङ्गा दाइको भिडियो राम्रै हुन्छ उहाँको, किन भन्दाखेरि प्रायः प्रायः ट्राभल गर्नुहुन्न होइन, मुकबाङकै हुन्छ धेरै जस्तो भिडियो। हाम्रो यहाँबाट चाहिँ स्पेसल आज चाहिँ पोर्क नेक अर्डर गरेको छौँ है हामीले। पोर्क नेक र यहाँको चाहिँ सलाद, थाइल्यान्डको चाहिँ यो पपैया सलाद भन्छ, त्यो अर्डर गरेको छौँ। अनि यही हो साथीहरू लाङ्काइफोङ भनेको यहाँ मान्छेहरू जहिले पनि यसरी भिडभाडै हुन्छ, सबै काम सकेर छुट्टी सकेर चाहिँ यहाँनिर चाहिँ आउने, रिल्याक्स गर्ने, खाने होइन, हरेक कुराको चाहिँ के भन्छ सेलिब्रेसनहरू गर्नेदेखि लिएर। नमस्ते हजुर, एकदम
Congratulations
thank you. यो घर त
ए हेर्नु त लु, केक पनि हेरेर आउनु त।
ल ल भाउजू, हामी भित्र बसेको छौँ है। यहाँ आउने बित्तिकै तपाईँको भाइब चाहिँ फाल्टो हुन्छ के, हेर्नुहोस् न कस्तो भएछ, लाउड म्युजिक, एन्टरटेनमेन्टदेखि लिएर हरेक कुरा यता पुरा इन्जोय भइरहेछ साथीहरू।
साथीहरू
ओहो ल आइपुग्यो आइपुग्यो हामी।
के गफ गरायो के पुरै बुझिनँ, सस्पेन्स बनाउनु भयो कि मलाई।
ल गङ्गा दाइ खोइ हाम्रो आजिमजिम। आजको हाम्रो प्रोग्राम चाहिँ यही पसलमा हो, क्राफ्ट भन्ने पसल यस्तो छ। यहाँ हाम्रो लागि स्पेसल बुकिङ हाम्रो छोडिदिनु। आज आफ्नै फ्री भइरहेछ यहाँ। यस्तो छ ल बार चाहिँ यहाँ यस्तो छ, यहाँको स्टाफ हो। हाई नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? एकछिन डोर जानु पऱ्यो।
यो चाहिँ क्याप्साप होइन, अनि अर्को चाहिँ यो चाहिँ क्याबर्नेट सभिन्योन हो, अनि अर्को चाहिँ टेम्परिनो छ, टेम्परिनो खाने हो।
हुन्छ ठिकै छ, म क्यामेराम्यान हो नि त। ल खानाहरू चाहिँ सर्भ हुनु थाल्यो साथीहरू, तर हाम्रो एउटा साथी अझै मिसिङ भइरहेछ। हाम्रो योगेन्द्र साथी कता गइसक्यो नि। वाइन आउनु थाल्यो, हामी दुईजना चाहिँ विस्कीमा छौँ, यता साथी पनि वाइनमै छ, यता हाम्रो नगेन्द्र सरको चाहिँ बियरमै जाने भयो आज। ल सर लिउँ है सर, झ्याम्मा लाएर लिनुपर्छ ल।
अब के जाडोमा जाडो काटिदिने के बियरले क्या। के पिउनु हुने?
मेरो चाहिँ यहाँ म्याकालन आएको छ है, म्याकालन रक्सी आएको छ, हाम्रो गङ्गा दाईको आउनु बाँकी छ। अनि खाना खाने चाहिँ अब खानाको लागि चाहिँ मेरो यहाँबाट सुरु भएको छ। सेकेन्ड वालीमा मुभी गरेको नि।
दाजु
Cheers guys, cheers. Yeah, happy hour. Thank you so much. अर्को प्लेट त्यहाँ आएको छ है। ल खाने क्रम जारी छ। हामी अझै एउटा साथीलाई पर्खिरहेको छौँ, अर्को साथी अहिले स्टिल अन the वेमा छ।
त्यो भएर यस्तो भयो क्या, सबै काममा भएकोले एकैचोटि।
बहिनीलाई गाह्रो भइसक्यो खिच्नेलाई।
यो पनि यसले नै हाल्दै यहाँ छ है।
कति गाह्रो हुन्छ त्यो फोटो भनेर मात्रै हुन्छ र, फोटो खिच्नु त गाह्रो हुन्छ नि।
बाहुनी र इन्डियनको रहेछ। त्यतिको एक प्लेट बनाएको थिएँ, पर्सन यति हो, एक प्लेट।
कहाँनिर
स्वर्ग पुग्यो जस्तो फिल भयो, स्वर्ग।
ल दाइ, गङ्गा दाइलाई के छ?
ब्लग बनाएको क्या, ब्लग बनाएको। ल गाइस, मैले चाहिँ लिएँ ल। यसलाई चाहिँ यसरी सर्भ गर्ने हो, त्यो गरेर यहाँ पिस हेर्नु, दिल गार्डन हो, पर्फेक्ट
अनि यो चाहिँ के आइटम हो?
यो सलाद यो खानुपर्छ।
सलाद, एकदम गुड फर हेल्थ। जसले सलाद धेरै खायो त्यसको त्यो मान्छेको आयु बढ्यो है, यति चाहिँ बुझ्नुपर्छ है।
नभए त्यहाँ
खाने क्रम चाहिँ हाम्रो धमाधम जारी नै छ।
अब म लाइभ खिच्छु एकछिनपछि
ल
पैसा ठिकै छ, अब यस्तै है।
युट्युबमा।
अब खाना चाहिँ एकदम एक्सिलेन्ट छ है, खाना एकदम एक्सिलेन्ट छ।
यो चाहिँ पोक्नेको हो,
हेल्दी जीवन सलाद हो।
ठिक छ नि दाइ?
एकदम टेस्टी,
मङ्गल सर सबै ठिक छ होइन?
एकदम दामी है लकुमार सर,
सलाद हो।
ठिक छ नि दाइ?
एकदम टेस्टी।
मङ्गल सर सबै ठिक छ होइन?
एकदम दामी है लकुमार सर।
केही छ भने भन्नुहोस् है, तपाईँको मनको कुरा, खाना साना के कस्तो भयो, खै के हुँदैछ?
यत्तिकै यो खाना चाहिँ अझ यो पोक्नेक चाहिँ एकदम यो थाई होइन फुडमा पर्छ देश। यहाँ दाइ ल
इन्तजारको घडी खतम भयो, हाम्रो साथी आइपुग्यो है, हाम्रो योगेन्द्र सर आइपुग्नु हो।
यता हेर्नु तपाईँ।
ल सर,
ओहो योगेन सर ल,
उहाँ ढिलो आउनुभयो तर एकदम कडा आउनुभयो।
कडा रूपमा प्रस्तुत हुनु।
एक दुईचोटि आँखा झिमझिम गरिदिनु सर ल।
एक
10, 9, 8, 7.
Thank you.
यो लिने गर्नु छ। यहाँ त्यो कटलरी रेडी गरिरहेको छ अघि नै सरको यो सुरुमा 65 यो हाल्नु छ, सलाद
ल हाम्रो एकजना नयाँ साथी आइपुग्यो है, योगेन्द्र सर। तपाईँ अलिक ढिलो आउनुभयो है, यस आइपुग्नु भयो, राम्रो भयो। कडा ढिलो तर कडा होइन। ल
तातो भर्खर आएको
योगेन सर यो पनि है पोक्नेकको सलाद है।
सलाद।
ए
Here, over here.
त्यहाँ राखिदिन फोटो खिच्न लाउनु।
मेरो चाहिँ होइन यो।
Hello sir, hello, take one picture for grouping.
Beer यो बियर, यो बियर तपाईँकोबाट होइन?
Okay ल योगेन सर, योगेन सर, योगेन सर यो एउटा उचालेको ल सबैजना।
ए ल ल, म अहिले सबै एडिट गरेर काट्छु तपाईँको म।
ल उचालेको दाइ, उचाल्नु न योगेन सर, ल तपाईँ उता फोटो एउटा होइन यो फोटो राख्दिनँ म।
विशेष कारणवश चेस त गरौँ न, चेस त गर्नु पर्यो,
ए ल ल यो फोटो अहिले राख्दिनँ कि
चेस मात्रै गरेको।
म आफैले नचिन्ने भएछु नि त।
ल ल छिटो खिचेर गयो।
ल
ल एकचोटि हेर्नु।
अब मम्मी अलिक अस्वस्थ भएर नि, नत्र अलिकता राम्रोमै यस्तो सिम्टम भएको भए।
सलाद
साउथ एसियामै बनेको त
सबै कुराको मिक्स छ, एकदम गुड, हेल्थको लागि एकदम गुड हो। यसमा तपाईँको सागदेखि लिएर मासुदेखि लिएर बोइल गरेको मासु, टोफूहरू कस्तो आउनु साह्रो गरेका।
योगेन सर यो भटमास
घुमेछ यो
दाजु यो मिठो छ। आजको आइटम त साह्रै कसले अर्डर गर्यो हो, साह्रै मजाको छ हौ आजको त आइटम त यार, सबै मिठो लाग्यो मलाई त यार। होइन आजको आइटम चाहिँ एकदमै सही लाग्यो
हुन्छ हुन्छ। त्यो त चेन्ज गरेको थियो कि फेरि
अलिकता।
यो त त्यति टेस्टी छैन।
त्यो एउटा काँटा माग्दिनँ नि, काँटा छ एउटा काँटा र काँटा मात्र सिद्धेछ।
स्पेसल मासु तपाईँले छुट्याउनु भएको छ नि सर अघिदेखि।
ए तेरि
यहाँ दुई पिस बाँकी छ,
नगई यो दामी हो मिन।
ल भयो।
यहाँ दुई पिस छ। सो यो पनि खानु बिस्तारै बिस्तारै।
ए होइन होइन ठिक छ।
अस्ति
होइन चिकन टिक्का
बाहुनको रेस्टुरेन्टमा खसी
पाकिस्तानी र इन्डियनहरूले त यो बेगर त है उनीहरूको त पार्टी नै हुँदैन। मुखैमा चिकन टिक्का, त्यो अर्डर जाने बित्तिकै चिकन टिक्का।
तिन चारवटा हौ।
चिकन टिक्का
होइन ठगेको नि त्यो नेपाली र इन्डियनमा चाहिँ त्यो चढ्ने
कहाँ चिकन टिक्का दुईवटा दिएको
यहाँको त यो एउटाकै आधी बनाएको, आधी प्लेट, दुईवटा पुरा प्लेट बनाएको।
कहाँ कहाँ?
स्विजरल्यान्डमा हौ, जेनेभामा क्या।
आमामामा के हो त्यस्तो यार।
म धेरैजना धेरैवटा रेस्टुरेन्टमा गएँ है, बाहुनहरूको रेस्टुरेन्टमा यस्तै हो।
ल
यहाँ पनि यसै गर्छ, मजाले पोर्सन दिँदैन, यस्तो पोर्सन पाइँदैन क्या अरूतिर।
बाहुन।
राह में उनसे मुलाकात हो गई, राह में उनसे मुलाकात हो गई, जिससे डरते थे वही बात हो गई।